राष्ट्र बैंकका निर्देशनहरू चाहिँ केही अव्यावहारिक भएका कारणले हाम्रो अहिलेको एनपिए बढेको जस्तो पनि मलाई लाग्छ। कम्पेरिटिभली हामीले अघि देवकोटा सरको प्रेजेन्टेसनमा हेऱ्यौँ, सँगैमा छिमेकी देश हामीले यो एनबिआईबाट पनि धेरैचोटि रिक्वेस्ट गरेका छौँ, 90 दिन पुग्ने बित्तिकै 25% राख्नुपर्ने, अनि हामीसँग केही बाध्यता हुँदैन। कस्टमरले नतिर्ने बित्तिकै हाम्रो के गर्छौँ अहिले रिकभरी भनेको के गर्ने हो? चिठी काट्ने हो, तिरेन भने 35 दिन निकाल्ने हो, तिरेन भने अर्को 15 दिन निकाल्ने हो, लिलाम गर्ने हो, लिन सक्नु छैन, सक्ने भए एनबिए लिने हो, बिक्री हुँदैन, नसक्ने भए मुद्दा लड्ने हो। यति बुझेका छौँ हामीले रिकभरी। यति मात्रै होइन, रिकभरी यो होइन। अघि सरहरूले भने जस्तै बिजनेस बुझ्नु पर्यो, why the business is fail. हामी एकैचोटि रिकभरी एक्सनमा हाम्रो पनि बाध्यता के छ भने हाकिमले पेल्छ 25% प्रोभिजन, तेरो यो ब्रान्चको एनपिए बढिसक्यो, यो घटा, सर मैले त रिकभरीमा पठाइसकेँ, आनन्द भयो नि त, रिकभरी डिपार्टमेन्टले हेर्छ अब रिकभरी डिपार्टमेन्ट पठाइसकेँ भन्नलाई। तर हामी के बिर्सिन्छौँ भने बिजनेस रिहेबिलिटेसन हुन्छ कि हुँदैन, कस्टमरलाई के प्रब्लम छ, why he fail. हाम्रो सानो सपोर्टले, हाम्रो सानो हेल्पले कस्टमरको बिजनेस रिहेबिलिटेट हुन्छ भने हामीले सपोर्ट किन नगर्ने? यो कुरा चाहिँ म राष्ट्र ब्याङ्कको आज त हुनुहुन्न, पूर्व राष्ट्र ब्याङ्क त हामी सबै परिहाल्यौँ। सायद राष्ट्र ब्याङ्क सुन्दैछु बिजनेस रिहेबिलिटेसन कमिटी भनेर गठन पनि भएको छ। यदि रनिङ बिजनेस छ, डिफल्ट भयो र रिहेबिलिटेट हुनसक्छ भने ब्याङ्कले सर्टेन वर्किङ क्यापिटल अथवा टर्म लोनै किन नहोस् दिन सक्छ। अघि उहाँहरूले भन्नुभयो नि, अब भुइँचालो आएको बेला सबलाई 10% थपेर दिए, कोभिड लागेको बेला सबलाई 20% थपेर दियो भने राष्ट्र ब्याङ्कले, हामीले एनपिए भयो भने थपेर दिउँ, सबै त एनपिए घटिहाल्यो नि त, त्यही भएर लोएस्ट भयो एनपिए हाम्रो। किनभने राष्ट्र ब्याङ्कले दिए भन्दा चाहिँ एनपिए नहुने, हामी आफैले दिँदा चाहिँ एनपिए हुने, यो एउटा विडम्बना छ। त्यस कारण एनपिएको अलिकति डेफिनेसन र प्रोभिजनिङको नर्म्स चाहिँ नेपालमा अलिक कडै छ। यसले गर्दाखेरि यो नै परिवर्तन गर्नुपर्छ, होइन भने भोलिको दिनमा हाम्रो आजको इकोनोमीको आउटलुक हेर्दाखेरि यो बढेर जाने प्रशस्त सम्भावनाहरू छन्, होइन। इनिसियल्ली सुरु भयो, अब भूकम्पदेखिको कुरा गरौँ, हामीले भूकम्पमा दिएका लोनहरू अहिलेसम्म तिरेका छैनन्, कोभिडमा दिएका त अझ हामीले त्यसलाई उठाउनै सकेका छैनौँ।